नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको अवस्था विषम परिस्थितिमा जान सक्ने खतराको टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। गत महिनाको भदौको 23 र 24 गते भएको जुन खालको द्वन्द्व देखियो र जेन–जी विद्रोह भयो, विद्रोहले यतिखेर नयाँ सरकार बनेको छ र सुशीला कार्की नेतृत्वको सरकारको जुन खालको दायित्व 6 महिनामा निर्वाचन मात्र होइन, त्यसभन्दा अगाडि भ्रष्टाचारलाई छाने छाने पाता कसेर हत्कडी लगाउनु पर्छ भनेर जुन खालको माग सडकमा देखिएको थियो, त्यो मागको सम्बोधनमा सरकार त्यति गम्भीर हुन नसकेको र सरकारले के गरिरहेको छ भन्ने आम मान्छेको पनि प्रश्न उठान भएको छ। र यो विषयमा जेन–जी अभियन्ताहरू यतिखेर अल्मलिएको हो कि भन्ने खालका टीका टिप्पणी र विश्लेषण पनि भइरहेको छ र स्वयं सरकार पनि सरकारको निरन्तरताको मात्रै हो कि भन्ने खालको सङ्केत गर्दैछ भनेर पनि टीका टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। मुलुकमा अवस्था जटिल छ, परिस्थिति फरक छ। पुराना राजनीतिक दलहरू जसरी भागेका थिए फर्केर आइसके पछाडि फेरि उनीहरूले टाउको उठाउने प्रयास गरिरहेका छन् र त्यसको लागि भ्रष्टाचार, 46 साल यताको भ्रष्टाचारमा सेवा सुविधा र सुरक्षा लिनेहरूको छानबिन हुन्छ कि हुँदैन भन्ने सवाल पनि आम मानिसको चासो र चिन्ताको विषय बनेको छ। र यही बिचमा फेरि जेन–जी अभियन्ताहरू नै दुई भागमा विभाजन भएको भनेर पनि समाचारहरू सार्वजनिक भइरहेको छ र द्विपक्षीय देखिएको जेन–जी अभियान र आन्दोलनले के साँच्चै नै ती 77 जनाको रगतलाई न्याय गर्छ कि फेरि त्यो रगत व्यर्थ र यो रगतको जुन अवमूल्यन हुन्छ कि भन्ने खालका विषय पनि उठान भएका छन्। त्यसप्रति पनि जेन–जी पुस्ता कति गम्भीर र कति सचेत छन् यो प्रश्न पनि उठान भएको छ। विषय थुप्रै छन्। 6 महिनामा निर्वाचन हो कि 6 महिना अगाडि नै भ्रष्टाचारलाई कारवाही गर्ने हो, सुशासनलाई व्यवस्थित गर्ने हो, त्यसपछि मात्रै निर्वाचन भन्ने विषय पनि बहसमा भइरहेको छ भने त्यति मात्र होइन, शासकीय स्वरूपको पनि विषय उठान भएको छ। शासकीय स्वरूप बदल्नुपर्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीकोमा जानुपर्छ भन्ने विषय उठान हुँदाखेरि संविधान संशोधन कसले गर्ने भन्ने पनि बहस भइरहेको छ। जेन–जी आन्दोलनलाई विभिन्न कोणबाट टिक्का टिप्पणी र विश्लेषण भइरहेको बेलामा बाह्य शक्तिको पनि यतिखेर विभिन्न खालको चलखेल भइरहेको र जेन–जीको विद्रोहलाई आन्दोलनलाई हाइज्याक भयो भनेर पनि त्यो खालको पनि एक किसिमको विश्लेषण भइरहेछ। आज हामी यिनी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जेन–जी अभियानका केन्द्रीय सह संयोजक जितेन्द्र प्रताप सिंह। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
आराम हुन्छ?
आरामै छु सर।
अब सरकार बनेको त्यति ठुलो विद्रोह र त्यति धेरै नाबालकहरूको रगतबाट बनेको सुशीला कार्की जेन–जी सुशीला कार्की नागरिक सरकारको झन्डै अब 3 हप्ता पुगिसक्न लागिसक्यो। अब दसैँ पनि सकिएको छ, एक किसिमको प्राकृतिक प्रकोप पनि लगभग टरिसकेको छ। सुशीला कार्की नेतृत्वको सरकारले जुन गति लिनु पर्थ्यो त्यो गति लिन सकेन र यो गति नलिँदाखेरि पुराना राजनैतिक दलका नेताहरूले फेरि टाउको उठाउन थाले। जेन–जी पुस्ता यो बिचमा फेरि विभाजनको सङ्केत देखाउँदैछन्। यो के हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
विभाजन चाहिँ भएको छैन। विभाजन चाहिँ कसरी भएको छ तपाईँ भन्नुहोस् न। विभाजन चाहिँ भएकै छैन सर।
दुई पक्षीय
दुई पक्ष, कुन पक्ष?
सुधन गुरुङ र पुरुषोत्तम यादवको एउटा ग्रुप र त्यसमा तपाईँहरू र रक्षा बम युजन राज भण्डारी लगायतको अर्को ग्रुप र मिराज ढुङ्गानाहरूको पनि अर्को ग्रुप, प्रवेश दाहालहरूको पनि अर्को ग्रुप भनेर बजारमा चर्चा आइरहेछ। खास वास्तविकता के हो?
होइन, यसमा चाहिँ वास्तविकता यो सर्वप्रथम रक्षा बमको होइन, उहाँले चाहिँ उहाँको चाहिँ कुनै टिम सिम छैन, बुझ्नुभयो। उहाँले यो अनलाइन खबरले अफवाह फैलाएको होइन, अफवाह फैलाएको छ। उहाँले चाहिँ कुनै टिममा छैन। हामी सम्पूर्ण जेन–जी एकसाथ छौँ होइन। त्यसमा चाहिँ आधिकारिक व्यक्ति सिडिओ कार्यालयबाट पर्मिसन लिएको व्यक्ति पुरुषोत्तम यादव हुनुहुन्छ। उहाँको साथमा हाम्रो सम्पूर्ण टिम अलरेडी छ। उहाँको केन्द्रीय सहसंयोजक सुदन गुरुङ
तपाईँ केन्द्रीय सहसंयोजक, तपाईँको संयोजक सुदन गुरुङ, सुदन गुरुङ केन्द्रीय संयोजक, तपाईँ सहसंयोजक, अनि पुरुषोत्तम यादव चाहिँ सहसंयोजक।
सहसंयोजक
सहसंयोजक कतिजना राख्नु भएको छ?
दुईजना,
दुईजना, तपाईँ एउटा र पुरुषोत्तम यादव।
पुरुषोत्तम एउटा।
भनेपछि अब म सिधै सरकारको विषयमा कुराकानी उठाउँछु। त्यसभन्दा अगाडि तपाईँहरूको विभाजन भएको छैन।
हजुर, विभाजन भएको छैन।
पक्का हो?
पक्का हो।
आजका सबै सञ्चार माध्यमहरूमा त जेएनजीको अभियन्ताहरू विभाजित भए भनेर त्यो खालको टिका टिप्पणी र विश्लेषण र प्रशस्तै समाचारहरू पनि आइरहेछन् प्रमुख सञ्चार माध्यमहरूमा।
होइन, रक्षा बमले के गरेछ भने रक्षा बमले चाहिँ अफवाह न्युज होइन फैलाएको छ। एकजना भाइ चाहिँ हाम्रै उता धनुषाको हुनुहुन्छ, उहाँको बारेमा पनि फुल डिटेल निस्काएको छु होइन। अनि उहाँ चाहिँ होइन उहाँको पनि सामाजिक सञ्जालबाट थुप्रो हामीसँग प्रमाण समेत आइसकेको छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ। रक्षा बम चाहिँ जेन–जी होइन,
ए, रक्षा बम जेएनजी होइन,
कुनै सङ्गठनबाट प्रचालित भएको छ, उहाँको टिम सहित छ, फोटो छ
तर जुन रक्षा बम पनि त सरकार निर्माणको क्रममा आर्मी हेडक्वार्टरको वार्तामा बसेको एउटा जेएनजी त हो नि त। फेरि
होइन। उहाँले घुसपेट गरे, घुसपेट या त्यस्तैले भन्ने नि, घुसपेट
रक्षा बमको घुसपैठ भएको वार्तामा कसरी?
हो हजुर भएको छ। उहाँ चाहिँ पार्टीको मान्छे हो,
कुन पार्टीको?
मसँग प्रमाण छ, त्यो तपाईँले देखाउन मिल्छ।
माओवादी केन्द्रको?
माओवादी केन्द्रको प्रचण्डज्यूसँग उहाँको फोटो छ,
फोटो त सबैको छ नि त।
उहाँको टिमसँग छ, उहाँको टिमसँग अरू विभिन्न होइन अखिल क्रान्तिकारीकोहरू पनि लागेछ, प्रमाण छ मसँग, म देखाउन सकिन्छु।
मैले तपाईँको टिममा भनेपछि रक्षा बम आधिकारिक जेएनजी अभियन्ता होइन,
होइन होइन होइन, जुन चाहिँ अस्ति होइन हिजो चाहिँ अनलाइन खबरले मिडियाले हाल्नु भएको थियो होइन, यो चाहिँ बुझेर गर्नुहोस् होइन। म चेतावनी दिन पनि चाहन्छु अनलाइन खबरलाई। अनि
त्यहाँ त प्रष्ट दुई ग्रुप देखाइरहेछ।
छैन दुई ग्रुप त्यस्तो के होइन, यसमा चाहिँ वार्तामा 30-40 जना होइन जेनजीका प्रतिनिधि साथीहरू हामी चाहिँ भेला भएर होइन मिटिङ बनाएर मिटिङ बसेर अनि चाहिँ बसेको थिएँ हामी होइन। अनि त्यसबाट 11 जना चुन्ने थियो, त्यसमा एउटा म पनि छु, पुरुषोत्तमज्यू पनि हुनुहुन्छ होइन। सबजना मिलेर अनि हामी चाहिँ लगभग 4-5 बजीतिर बालुवाटार पुग्यो प्रधानमन्त्रीज्यूको क्वार्टरमा, अनि त्यहाँ गएर कुराकानी भयो।
भनेपछि अब भनेपछि मान्छेले के खालको टिप्पणी र विश्लेषण गरिरहेछन् भने सुदन गुरुङको नेतृत्वमा तपाईँहरू सबै मिलेर यो जेएनजीको जुन खास मुद्दा चाहिँ हाइज्याक भयो, आन्दोलनै हाइज्याक भयो भनेर त्यो खालको चाहिँ चर्चा र व्याख्या भइरहेछ। तपाईँले त्यो गर्न खोजेको हो?
होइन, तपाईँहरूले त्यो हेर्दै जानुहोस् न होइन के हुन्छ भनेर, यथार्थ के छ, रियल जेन–जी को छ होइन, हेर्दै जानुहोस्। आधिकारिक व्यक्ति त पुरुषोत्तम हो, 10 जनाको गुठ बनाएर म जेन–जी हो एउटा गुठ हो भनेर यो त भन्न मिल्दैन नि। तपाईँहरूले पनि यो सगरमाथा टेलिभिजनबाट होइन सम्पूर्ण साथीहरू हेरिराख्नु भएको छ, उहाँहरूले कमसेकम बुझिदिनु पर्यो यो यथार्थ कुरा के हो भनेर, वास्तविक कुरा हो।
भने खास खास जेएनजी त्यो चाहिँ को हो तपाईँहरूसँग?
हामीसँग
कतिजना हुन्छ?
12-13 जना छौँ लिडरहरू, पुरुषोत्तम यादव, प्रवेश दाहाल
जस्तै प्रवेश दाहाल पनि तपाईँको टिममा हो, अनि टङ्क धामी,
टिममा हो, टङ्क धामी हजुर, अर्जुन शाही, म,
अर्जुन शाही, अनि
मिराज पनि छन्
मिराज ढुङ्गाना, युजन राज भण्डारी,
हामीतिर छ, उहाँ पनि छ। युजन भण्डारीलाई म चिन्दिनँ,
उहाँको नाम आइरहेछ।
उहाँको विपक्ष टिमबाट, उसको रक्षाबमको टिमबाट होइन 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 चिन्दिनँ, भेटघाट पनि भएको छैन, मिटिङमा पनि आउँदैन कहिले पनि।
रक्षाबमको टिमको भनिएको छ।
अनि यताको टिम भनेर आउँछ, म आजसम्म उसको टिमबाट रक्षा बमलाई चिने हो होइन, अनि उसको चाहिँ टिमको व्यक्ति चाहिँ आउँदैन। अनि टिम रे हाम्रो जेन–जी साथीहरूलाई जुन चाहिँ होइन प्रतिनिधित्व गरिराख्नु भएको छ, उहाँलाई कसैलाई पनि थाहा छैन नि यो कुरा, उहाँ हुनुहुन्छ भनेर कसैलाई थाहा पनि छैन कि, यो अचम्मको कुरा, म पनि हेरेर छक्क पर्छु कि। तर बालुवाटारमा छ, तर खासमा के भयो,
जेएनजीकै अभियन्ता, मुख्य अभियन्ता भनेर मैले यही टेलिभिजनमा कुराकानी गरिसकेँ, अनि कसरी होइन त?
मिटिङमा देखेको छुइनँ नि म
सबै पत्र पत्रिका उहाँकै नाम आइरहेछ।
पत्र।
अब त्यो सबै
अब यस्तो छ, सामाजिक सञ्जालले पनि होइन, यो सामाजिक सञ्जाल पनि पार्टीकै झोलीहरू जस्तै लागिरहेछ मलाई कि, यथार्थ कुरा लेख्दैन कि, सही सत्य कुरा लेख्दैन कि, अफवाह कुरा।
अनिल बानिया,
अनिल बानिया दाई हुनुहुन्छ, उहाँ चाहिँ अहिले संयोजक हुनुहुन्छ हाम्रो साइड उहाँ पनि हामीहरूकै साथमा हुनुहुन्छ।
किशोरी कार्की, भनेपछि प्रकाश खड्का, पछि पुरुषोत्तम यादव, रोशन घिमिरे,
रोशन
त्यसै युजन राज भण्डारी चाहिँ तपाईँको टिममा होइन। पछि यहाँभित्र पनि
उसको रक्षाबमको टिममा यतातिर रक्षा हिजो चाहिँ हेर्नु भएको छ रक्षाबमको।
मैले हेरेँ सबै अनलाइन पत्र पत्रिकामा यो समाचार हेरेँ र मलाई चिन्ता पनि लाग्यो जेएनजी फुट्यो भनेर व्यापक रूपमा समाचार आइसके पछाडि।
हजुर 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 हजुर, होइन होइन फुटे छैन उहाँको कुरा। उहाँ अचानक चाहिँ मलाई चाहिँ प्रधानमन्त्री कार्यालयमा बालुवाटारमा भेट भयो, गृहमन्त्रीको स्वकीय सचिवसँग थियो होइन। तर म गृहमन्त्रीको स्वकीय सचिवलाई आजसम्म म माने छुइनँ। म माने छुइनँ। तर उनीहरूसँग अब के सेटिङ मिलाएर डाइरेक्टै एकपल्ट बालुवाटारमा भेट हुन्छ प्रधानमन्त्री कार्यालयमा। उहाँले त हाम्रो जेनजीको प्रतिनिधि साथीहरूले त पठाउनु भएको थिएन नि, मैले त्यहाँ पुग्ने बित्तिकै मैले भने उहाँ निस्किएन भने म कुरा गर्दिनँ, गृहमन्त्रीको पिए अनि त्यसपछि यो रक्षा बमको टिम निस्किएन भने म चिन्दिनँ। यहाँ हामीले चिनेको मान्छे कमसेकम हाम्रो साथीले चुनेको हाम्रो धम्की दिएको होइन कि।
तपाईँले रक्षा बमको टिमलाई तपाईँले धम्की दिनुभयो भन्ने समाचार आइरहेछ।
अब यस्तो छ कि म कुनै मिटिङमा बसेँ भने त्यहाँ चाहिँ हाम्रो साथीहरूले चुनेर नपठाएको व्यक्ति त बस्नु भएन नि, यथार्थ कुरा होइन। यत्रोजना मरेछ, यत्रोजना शहीद भएको छ, दुःखको कुरा हो नि। 24-25 जना घाइते भएको छ, एकदम दुःखद कुरा हो नि। अनि यस्तो यस्तो घुसपेट गर्नेलाई कस्तो उहाँहरूले कमसेकम उहाँहरूलाई पनि कमसेकम बुझिदिनु पर्छ नि।
तर सुरुमाको छलफलमा जेन–जी विद्रोह अथवा जेएनजीको जुन अभियानको क्रममा जुन आन्दोलनभन्दा अगाडि रक्षा बमहरू लगायतको चाहिँ एउटा छलफल भएको त समाचार सार्वजनिक भएको थियो त।
भएको थियो,
अनि
त्यो कुरा मलाई थाहा भएन। त्यस्तो थुप्रै भएको छ कि उहाँहरूले, मलाई के लाग्छ त्यस्तै यस्तो मान्छे आयो भने नि हाम्रो वीर शहीदहरूले रगत चाहिँ खेरै जान्छ कि। कमसेकम हाम्रो जेन–जीको प्रतिनिधिहरू साथीहरूले त चुनेर पठाउनु पर्यो नि, त्यसपछि हामी मान्यता दिन्छौँ नि। यतिकै त दिँदिन त मिल्यो नि। 10 जनाको मिटिङमा उहाँ यहाँबाट निस्किन्छौँ, हाम्रो जेन–जीको प्रतिनिधिहरू साथीहरूले 10-12 जना चुनेर पठाउँछ, त्यहाँ पुगेर 20-25 जना हुन्छ, कसरी हुन्छ?
अनि त्यो
म पनि अचम्म छु, बालुवाटार पुगेर
आर्मी हेडक्वार्टरमा भएका छलफलमा जम्मा भएका ती जेएनजीहरू चाहिँ ती खास जेन–जी हुन् कि होइन? त्यसो भए जुन सुरुको दिनमा जुन छलफल भयो नि त्यहाँ, अनि
छ, खास खास पनि छ, खास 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 पनि छ, तर हामीसँग साथमा छ, खास खास छ, तर छ, सबै कुरा ठिक हुँदैन।
ए खास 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 जेन–जी तपाईँहरूको साथमा छन् र तपाईँको बहुमत छ।
छ हाम्रो टिममा। यसमा बहुमतको कुरा होइन, पुरुषोत्तम यादव आधिकारिक व्यक्ति हो, उहाँले हामी मान्छौँ, हाम्रो टिमले मान्छ, सम्पूर्ण साथीहरू मान्छ होइन। यसको टिम त्यसको टिम कुरै होइन कि
भनेपछि मिराज ढुङ्गानालाई पनि तपाईँहरू, प्रवेश दाहाललाई पनि तपाईँहरू मान्नुहुन्छ, टिममै राख्नु भएको छ।
मान्नुहुन्छ। छ छ छ टिममा राख्छु।
भनेपछि कस कसो घुसपैठ भएछ?
घुसपेट तपाईँहरू त हेर्नु भएको होला नि, तपाईँहरूले नै आफै पत्ता लगाउनु भएको छ।
सामाजिक सञ्जालमा देखेअनुसार चाहिँ रक्षा बमको माओवादी निकट भनेर समाचार आइरहेको थिए।
छ यथार्थ कुरा छ। उहाँ यो युएसए एम्बेसीको के कुरा भनेछ यो हेर्नु न।
युएस एम्बेसीको पनि सदस्य अथवा एउटा अभियान भनेर आइरहेछ।
हो छ त्यो होइन, त्यसलाई मान्दिनँ म पर्सनली मानेर हुँदैन कि हाम्रो शहीदको परिवारले मान्नु परेन, शहीद घाइतेको परिवार मान्नु पर्यो, घाइतेले एक्सेप्ट गर्नु परेन।
तपाईँहरू कहाँनिर कुरा मिलेन? तपाईँहरूको रक्षा बम र तपाईँहरूको टिममा चाहिँ कहाँनिर कुरा नमिलेको?
त्यस्तो टिमै होइन कि, त्यस्तो टिमै होइन कि गुठ यो हामी चाहिँ पार्टीको गुट हो, दुई गुट, त्यो के भन्छ एउटा शेखर कोइराला गुट अनि एउटा देउवा गुट, त्यस्तो होइन नि हामी। जस्तै ओली गुट अनि विद्यादेवी गुट, त्यस्तो गुट होइन हामी के। कहाँ हाम्रो फरक शैलीमा हुन्छ सर, अब फरक शैलीमा त्यस्तो हामी गुट गुट बनाउने होइन नि।
तपाईँले प्रस्तुत गरेको केही बुँदाहरू आएको थियो नि मागका सम्बन्धमा, त्यो चाहिँ कुन चाहिँ समूहको हो?
त्यो हामीहरूको थियो, हामीहरू 30-40 जना साथीहरूले होइन, हाम्रो वकिल लयर साथीहरूले पनि होइन, उहाँहरूले को सरसल्लाहमा होइन, अनि त्यसपछि 30-40 जना जेन–जीको प्रतिनिधि साथीहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले भेरिफाई गरेर होइन यो यो राख्नुपर्छ भनेर होइन त्यो लिएर गयो। अनि त्यसमा चाहिँ हामी गएर त्यहाँबाट सल्लाह गर्ने यो पोसिबल छ कि छैन, यसको लागि चाहिँ के गर्नुपर्छ भनेर कुरा त्यही हो।
भनेपछि अब तर बजारमा चाहिँ तपाईँहरूको बारेमा विभिन्न खालका टिका टिप्पणी र विश्लेषण भइरहेछन्। अब जेएनजीलाई राजनीतिक दलहरूको घुसपैठ, पुरानै राजनीतिक दलको घुसपैठ भएर विभाजन भइसक्यो। अब चाहिँ प्रतिरक्षामा जेन–जी आन्दोलन प्रतिरक्षामा पुगिसक्यो। अब त्यो 77-78 जनाको रगतले न्याय नपाउने भयो भन्ने कुरा चाहिँ यति गम्भीरताका साथ सामाजिक सञ्जालमा बहस भइरहेछ।
हेर्नु, हामीले चाहिँ रगतको न्याय दिलाएर नि छाड्छौँ, जसरी पनि न्याय पाउँछ कि त्यसको लागि म जस्तै र हाम्रो साथीहरू जस्तै होइन, जुन उहाँहरू शहीद हुनुभएको छ नि, हामीहरू पनि शहीद हुनकै लागि आन्दोलनमा उत्र्या हो कि अहिलेसम्म चाहिँ शहीद हुनकै लागि हिँड्या हो। रगत बगेछ त्यो खेर जाँदिनँ।
तर रक्षा बमको एउटा समूहले चाहिँ सुधन गुरुङ चाहिँ खास जेन–जी होइन, अनावश्यक रूपमा कसले उचाल्यो, को हो सुधन गुरुङ, बारबारा फाउन्डेसनको मान्छे हो अथवा चाहिँ सिआइएको मान्छे हो, अमेरिकन एजेन्टको मान्छे भनेर त्यो खालको प्रचार भइरहेछ। सुन्नु भएको छ?
खै त्यो तपाईँहरू पत्ता लगाउनुहोस् होइन, सुन्न त सुनेछु, त्यसको मलाई जानकारी भएन।
सुन्नु त भएको थियो नि तपाईँले, त्यो के हो खासमा चाहिँ? तपाईँको छलफल हुन्छ होला नि त, यत्रो व्यापक रूपमा आम मान्छेले बहसमा ल्याइरहेछन्।
होइन, हामीहरूको आधिकारिक व्यक्ति छ, हाम्रो त्यो एजेन्डा होइन नि, हाम्रो अर्को एजेन्डा हो, अर्को भिजन हो कि, फरक शैलीमा छ हाम्रो। हाम्रो जुन टिम छ, हाम्रो टिमको प्रतिनिधित्व गरिराख्नु भएको छ, उहाँले मान्यता दिनुहुन्न कि कसरी दिने?
अनुजा पाण्डेहरू नि, चिन्नुहुन्छ?
हजुर,
ऊ चाहिँ छ कि छैन तपाईँहरू समूहमा?
अनुजा पाण्डे
सुरुमा नाम चर्चामा आएको थियो नि।
खै लिस्ट हेर्नुपर्छ।
भनेपछि अब तपाईँले के गर्ने, के छ अब एजेन्डा? सरकार बन्यो सुशीला कार्की नेतृत्वमा, तपाईँहरू सरकारमा सहभागी हुने कि नहुने, कतिजना हुने? अब तपाईँहरूको एजेन्डामा आहा मान्छेले एजेन्डा तुइसक्यो भनिसके, मुख्य तपाईँहरूको सडकको माग मैले जुन दिन जे देखेँ र त्यसभन्दा अगाडि जे सुने जे थाहा पाएँ त्यो भ्रष्टाचार विरुद्धको थियो। अब सरकार निर्वाचन मात्रै भनिरहेछ, 84को निर्वाचन 82मा केपी शर्मा ओलीलाई लखाटेर सुशीला कार्कीलाई मात्रै ल्याउने मात्रैको आन्दोलन हो कि अब के गर्ने?
हामीलाई यो आन्दोलन भनेको होइन, खासमा यसलाई प्रधानमन्त्री बनाउने उसलाई मन्त्री बनाउनुको लागि होइन कि भ्रष्टाचार रोक्नलाई,
अनि
भ्रष्टाचार विरुद्धको यो आन्दोलन थियो सडकमा होइन। हाम्रो विभिन्न नारा थियो होइन, त्यो नारा लिएर थियो यो देशबाट भ्रष्टाचार मुक्त गराउनै पर्छ, जसले भ्रष्टाचार गरेछ सबलाई कानुनको दायरामा ल्याउनु पर्छ होइन, त्यसको लागि हो। तर खासमा यो मन्त्रीमण्डलको कुरा भन्नुभयो नि तपाईँले, यो मन्त्रीमण्डलको कुरामा हामीले हाम्रो सिफारिसमा आजसम्म कुनै मन्त्रीले भनेको छैन,
ए जेएनजीको सिफारिसमा एउटा पनि मन्त्री बनेको होइन, कसले बनायो मन्त्री त्यसो भए?
एउटा पनि मन्त्रीले बनेको होइन, त्यो पनि हामीलाई जानकारी भएन।
तपाईँ त नयाँ कुरा खुलासा गर्नुभयो। प्रधानमन्त्री कसले बनाएको?
प्रधानमन्त्रीको कुरा, प्रधानमन्त्री बनाउने कुरा चाहिँ हाम्रो साथीहरूले बनाएको थियो, म पनि
ए प्रधानमन्त्री चाहिँ जेएनजीको हो, मन्त्री चाहिँ जेएनजीको सिफारिसमा होइन।
होइन होइन, एकजना मलाई पनि आफै थाहा छैन कि हाम्रो टिममा कसैलाई पनि थाहा छैन। जुन दिन शपथको कुरा आउँछ फलानो दिन छ भनेर, अनि त्यसपछि बल्ल थाहा हुन्छ, न्युज च्यानलबाटै थाहा हुन्छ हामीहरूको।
कसले चलाइरहेको छ त्यसो भएदेखि अहिले?
खै त्यो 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 कुरा चाहिँ थाहै भएन अहिलेसम्म, मलाई थाहा भएको छैन कि मन्त्री को बनाइरहेछ।
अनि प्रधानमन्त्रीसँग मिटिङमा, बैठकमा, छलफलमा बस्दाखेरि तपाईँहरू प्रश्न उठान गर्नुहुन्न, प्रश्न सोध्नुहुन्न?
होइन, प्रधानमन्त्री नै आउनु भएन, प्रधानमन्त्री बिजी हुनुहुन्थ्यो अर्कै कार्यमा, त्यो जहाँ उहाँको स्वकीय सचिवबाट चाहिँ जानकारी पायो, अनि मन्त्रीज्यूहरू थियो।
मन्त्रीहरू के भन्छ? अस्तिको शनिबारको बैठकमा चर्काचर्की पर्यो भन्ने आइरहेको छ कुरो।
चर्काचर्की मैले नि गरेँ, मैले कुरा उठाएँ।
के भयो? खास कुरो के भएको मन्त्रीहरूसँग?
खास कुरा जुन हाम्रो माग थियो त्यो माग चाहिँ एक हप्ताभित्र होइन माग चाहिँ पुरा गर्नुपर्छ। अहिलेसम्म कुनै कार्य गरेको छैन नि, हामीले देखिरहेछौँ नि। हाम्रो सिफारिसमा मन्त्री बने छैन भने काम त कमसेकम गर्नु पर्यो नि। काम के गरेछ, प्रगति केही देख्दिनँ,
3 हप्ता हुन लागिसक्यो, भइसक्यो भन्दा पनि हुन्छ।
कामै गरेको छैन। त्यही कुरा त्यही विषयमा चर्काचर्की थियो।
खोइ त भ्रष्टाचार सम्बन्धी छानबिन आयोग बनाएको खोइ त मान्छे त 46 साल होइन 36 सालसम्मको सेवा सुविधा सुरक्षा लिने र अकुत भ्रष्टाचारमा संलग्नहरूलाई कारवाही गर्नुपर्छ भनेर तपाईँहरूको मुद्दा त्यो उठ्याएन सडकमा। खोइ त काहीँ चाहिँ चुइ नै छैन।
हामीहरू लागेको हामीहरूको कुरा चले, हामीहरूको कुरा चले पो हामीहरू गराउँछु, हामीहरूको कुरै चल्दैन। हामी चाहिँ भन्छु प्रधानमन्त्री के भन्छ, प्रधानमन्त्रीलाई अहिलेसम्म एक दुई दिन भेटेछु, गृहमन्त्रीलाई भेट्न जाँदाखेरि उसको स्वकीय सचिव भन्छ बाहिर छ, बाहिर मिटिङमा छ, फेरि गृह उहाँ मन्त्रालय सिंहदरबार जाने भित्र जाने बित्तिकै थाहा हुन्छ त्यहीँ मन्त्रालयमै हुनुहुन्छ, 3 घन्टा बाहिर कुराउनुहुन्छ। हाम्रो त केही चलेकै छैन।
तर सरकारलाई पनि जेएनजी को समूहलाई कसलाई प्रतित्व गर्ने भनेर अत्यन्तै अप्ठ्यारो परिसक्यो। कुन समूहलाई प्रतित्व गर्ने, कुन चाहिँ समूहलाई आधिकारिक मान्ने भनेर सरकारलाई नै अप्ठ्यारो पारिसक्नुभयो तपाईँले भनेर समाचार आइरहेछ।
आधिकारिक होइन, हामीहरूले पारे छैन, कसरी अप्ठ्यारो पार्ने यो समाचारहरू फेक समाचार।
अस्ति
आधिकारिक व्यक्ति तपाईँहरूले पनि न्युज हेर्नु भएको होला, पुरुषोत्तम यादव चाहिँ आधिकारिक व्यक्ति हुनुहुन्छ, त्यो कुरा तपाईँलाई थाहा छ?
जसले चाहिँ काठमाडौँको 23 गतेको प्रदर्शनमा स्वीकृति लिने, सिडिओ कार्यालयबाट स्वीकृति लिने उहाँ एउटा व्यक्ति हुनुहुन्छ।
हजुर, व्यक्ति हुनुहुन्छ उहाँ आधिकारिक।
अनि त्यसभन्दा अगाडि छलफलमा सहभागी मिराज ढुङ्गानाहरू लगायतका जन यो
मिराज ढुङ्गाना चाहिँ आन्दोलनमा पनि आएको थिएन, त्यो कुरा तपाईँलाई थाहा छ?
थाहा छ मलाई।
यथार्थ कुरा यो छ कि हेर्नु, यो सामाजिक सञ्जालमा सुन्नु न, म बिलिभ गर्दिनँ, सामाजिक सञ्जालमा बोलेछ, जे मन लाग्छ त्यो बोलेछ, चर्चितमा आएछ, त्यो भएर त हुँदैन नि।
होइन तपाईँ
हामीले त आजसम्म बोलेको छैन नि। तपाईँले हेर्नु भएको छ मलाई आजसम्म आएको थिएँ यहाँ, तपाईँ कहाँ आएको थिएँ?
तपाईँ केन्द्रीय सहसंयोजक, तपाईँसँग पहिलोचोटि म छलफल गर्दैछु।
आएको थिएन नि। हजुर, म अरू मिडिया पनि आएको थिएन, एक दुईवटामा आएको थियो, तर म आएको थिएन, आजसम्म आएको थिएन।
हो,
हाम्रो त्यो विचारै होइन कि मिडियामा जे मन लाग्यो त्यो बोल्ने हो, त्यस्तो कुरा होइन नि, किन बोल्नु पर्यो?
यो जेन–जी आन्दोलनको विश्व इतिहास तपाईँले पढ्नु भएको छ? थुप्रै देशमा भएको छ।
हजुर,
थुप्रै देशमा चाहिँ तुइएको छ आन्दोलन, होइन?
हजुर
तपाईँको हङ्गेरीदेखि लिएर इजिप्टसँग र अहिले पनि धेरै देशहरूमा चलिरहेछ। यस्तै अन्तरिम सरकार बन्ने, अन्तरिम सरकारले धोका दिने र पुरानै दल फेरि फर्किने, त्यही निर्वाचन, त्यही प्रक्रियाको निर्वाचनबाट पुरानै दल सत्तामा आउने र त्यो जेन–जी विद्रोहमा लाग्नेहरूलाई फेरि कसैलाई देश निकाला गरेको, कसैलाई कुटी कुटी फेरि मारेको भन्ने समाचार सुन्नुभएको छ।
सुनेछु,
तपाईँको परिस्थिति त्यस्तै आउँदैछ भनिरहेछन् मान्छेहरूले।
आउँदैछ। यो सरकारले धोका दियो भने हामीहरू पनि छ नि, हामी त पुरानो, हामीहरूको बुवा बाजेलाई पुरानो दलहरूले ठगे हो नि, ठगेर यसरी यो यिनीहरूले हामीलाई कसरी ठग्न सक्छ? ल मन्त्री बन्यो भने थाहा पाएन हामीले, हाम्रो जेन–जी साथीहरूले कसैले थाहा पाएन, अचानक बन्यो मन्त्री, तर
सुदन गुरुङलाई पनि थाहा थिएन मन्त्री बन्दाखेरि।
थाहा थिएन, थाहै थिएन कसैले।
सुशीला कार्कीले मन्त्री बनाउँदाखेरि महावीर पुन, जगदीश खरेल,
महावीर पुनलाई सपोर्ट गर्यो
कुलमान घिसिङ, ओम प्रकाश अर्याल लगायतै मन्त्री बनाउँदाखेरि सुदन गुरुङलाई पनि थाहा थिएन। तर सुदनले भनिरहेको छ नि त, महावीर पुनलाई मैले बोलाएको हो, कुलमान घिसिङलाई मैले नै आग्रह गरेको भनेर उनले सार्वजनिक मिडियामा बोलेका छन् त।
होइन, त्यो कुरा चाहिँ पछाडिको उहाँको त्यो छ। तर जुन के भन्छ पछाडिको दिन जुन चाहिँ शपथ भइरहेको थियो, एकजना चाहिँ सङ्गीता मिश्राको बारेमा पनि चर्चा चलेको थियो।
अनि हो पूर्व अहिलेको सचिव, स्वास्थ्य मन्त्रालयको सचिव, उहाँको केही विषय विवादित भएपछि उहाँको स्थगन भएको छ।
हजुर हजुर, त्यो कुराहरू पनि हामीलाई चाहिँ कसरी थाहै हुँदैन कि कुनै खबरै आउँदैन, यतिकै हचुवाको भरमा भइहाल्छ। न्युज च्यानलबाट हेर्छु, नामको लागि दिन्छु। तर हामीहरूसँग सङ्गठन छ कि मसँग लगभग 72देखि 77 78वटा ग्रुप छ, त्यसमा चाहिँ 2-2.5 लाख जति जेन–जी साथीहरू सपोर्टमा छ मसँग देशैभरिका, विशेष गरी
77-78वटा ग्रुप छ, त्यसमा झन्डै 2-2.5 लाख जेन–जी तपाईँहरूको समूहमा छ।
जेन–जी छ समूहमा छ, यो पर्सनली मेरो समूहमा। त्यसपछि हाम्रो पुरुषोत्तमज्यूको समूहमा पनि धेरै छ, विराजको पनिमा धेरै छ, परवेशजीकोमा पनि धेरै छ, थुप्रै थुप्रै जुडेछ, विभिन्न समस्याहरू आएको छ। हामीले सकेसम्म चाहिँ हामीले चाहिँ गरिरहेको छौँ होइन। अभिषेक चाहिँ घाइतेको तर्फबाट प्रतिनिधित्व गरिराख्नु भएको छ, अभिषेक श्रेष्ठ, उहाँसँग पनि थुप्रै साथीहरू जोडिसकेको छ। सबजना हामी एक ठाउँमा छौँ कि हामीले चाहिँ यो हाम्रो वीर शहीदको रगत खेर जान दिँदैन कि घाइतेको रगत खेर जान दिँदैन।
अब तपाईँहरूलाई मन्त्री बनाउने कतै चर्चा छैन। जेएनजीबाट जस्तो बङ्गलादेशमा पनि जेएनजीको प्रतिनिधित्व भएको थियो, अरू देशमा पनि यस्तो विद्रोहबाट जेएनजीको आन्दोलनकारीबाट मन्त्री बन्ने र प्रतिनिधित्व गर्ने प्रचलन छ। तपाईँहरूको त काहीँ पनि छैन, अरूहरूकै नाम चर्चामा आइरहेछ थपिने मन्त्रीमा पनि।
होइन, चले चलोस्, काम गरोस्, हामीले बाहिरबाट चेतावनी दिन्छु।
तपाईँहरू सरकारमा पनि नजाने, तपाईँहरूको मुद्दा पनि सम्बोधन नहुने, तपाईँहरू बाहिरै बस्ने, आन्दोलनकारी घाइतेहरू जस्ताको तस्तै त्यही एक किसिमको राहत बोकेर त्यही सरकारले दिएको राहत लिएर घर फर्किने अवस्था आयो भने त्यो 77-78 जनाको त्यो जुन खालको नाबालकको ज्यान गएको छ, तपाईँलाई पनि प्रतिघात हुनसक्छ।
सुन्नु न, सुन्नु न, त्यस्तै होइन, उहाँसँग शहीद परिवारको होइन एकदम धेरै दुःख, मनै दुख्छ कि होइन। हाम्रो त्यत्रो वीर शहीदहरू हुनुभयो होइन, यो परिवर्तन ल्याउनु भयो, यस्तो व्यवस्था आयो होइन। तर उहाँहरूको परिवारसँग कुरा गर्दा के रुन मन लाग्छ कि मन छोटो हुन्छ।
अब अर्को महत्त्वपूर्ण पक्कै पनि एकदमै पीडा छ, दुःख छ, मैले हेरिरहेको छु भिडियोहरूमा।
तपाईँ गएर हेर्नुहोस् न, अहिले सुन्नुहोस् न सर, तपाईँले अहिले गएर हस्पिटलमा हेर्नु न, कसैको हात गएको छ, कसैको गोली छातीभित्र अहिले पनि छ गोली, खुट्टा काट्नु परेछ। तर हामीले प्रतिनिधित्व गरेर उहाँसँग सरसल्लाह गर्न होइन, प्रत्येक दिन जान्छौँ हामी।
तपाईँहरू प्रत्येक दिन बालुवाटार प्रधानमन्त्री निवास पुग्नुहुन्छ।
प्रधानमन्त्री त कहाँ जानु, त्यहाँ अहिलेसम्म गएको छुइनँ, बरु त्यहाँ नगएर बरु हस्पिटलमा जान्छु कि। अहिले चाहिँ हस्पिटलमा जान्छु, भर्खर पनि हस्पिटलबाट आइरहेको छु। अहिलेसम्म गएको, अहिलेसम्म दुई दिन मात्रै प्रधानमन्त्री कार्यालय गएको छु, के भन्छ 2 दिन।
अब प्रधानमन्त्री जेएनजीबाट मन्त्री बन्ने सिफारिसको लागि आह्वान गर्नु भने तपाईँहरूबाट को को हुन्छ मन्त्री?
अहिले चाहिँ त्यस्तो खबर आएको छैन।
अब चर्चा थपिने, अब छिट्टै नै केही मन्त्री थपिने भनेर चर्चा आइरहेछ, समाचार आइरहेछ, तपाईँलाई कुनै खबर आएको छैन, कुनै छलफल पनि भएको छैन।
हजुर, आएको छैन, भएको छैन, भएको छैन। अनि जुन चाहिँ मन्त्रीको अहिलेको स्वकीय सचिवहरूमा पनि होइन यत्रो हामीलाई नसोधिकन चाहिँ मन्त्री त बनिसकेछ होइन। अनि यो उहाँहरूको सचिवालयमा स्वकीय सचिव र सल्लाहकारमा हाम्रो जेन–जी साथी चाहिँ हाल्ने कुरा गरिरहेको छु, तर मानिरहेको छैन मेरो कुरा के। त्यहाँको कुरा कमसेकम त हामी सुन्न पाउँछु नि,
पछि मन्त्रीको स्वकीय सचिव पनि जेएनजीलाई नहाल्ने भनेर त्यो खालको
नहाल्ने। मेरो विचारमा के छ भने स्वकीय सचिव जति पनि मन्त्रालयको स्वकीय सचिव र सल्लाहकार होइन, नियुक्तिमा हाम्रो जेनजीबाट जान्छ। कमसेकम हामीलाई त थाहा हुन्छ नि त्यहाँ के भइरहेछ भनेर। त्यो पनि हाल्ने कुरा एक एकजना हाल्छ भनेर कुरा कसलाई कसले हाल्यो अहिलेसम्म न केही जानकारी पाएको छु न केही थाहा छ। हचुवाको भरमा भइरहेछ। हामी निरन्तर हाम्रो साथीहरू सम्पर्कमा भइरहेछ, काम भइरहेछ छैन भनेर होइन कुराहरू लाउँछ।
तर आम मान्छेको बुझाइ के छ भन्दाखेरि तपाईँहरूको समूहले सरकार चलाइरहेछ भन्छ, बुझाइ छ।
होइन चला छैन, हाम्रो समूहले सरकार चलाएको छैन। वार्तामा जान्छु, अस्ति गएको थिएँ प्रधानमन्त्री हुनुहुन्थेन, अर्को दिन कुरा गर्छु भनेर अब चाहिँ हेरौँ भोलि पर्सि के हुन्छ।
अब तपाईँ
भ्रष्टाचारले एउटा भ्रष्टाचारले कानुनको दायरामा ल्याएको छैन।
अब मुख्य विषय चाहिँ फेरि अर्को आइरहेछ सामाजिक सञ्जालमा। अब तपाईँहरूको गम्भीर प्रकृतिका मुद्दाहरू सार्वजनिक भएका छन्। जेन–जी अगुवाले एरेस्ट केपी ओली अभियान सुरु गरेको हो।
हजुर हजुर चल्यो, हामीहरू चलाएको छौँ। सरकारले नगरेसम्म कमसेकम त प्रेस त हुन्छ नि, हामीले सामाजिक सञ्जालमा चलाएको छौँ।
ए भनेपछि केपी ओलीलाई पक्राउ सरकारले नगरेसम्म, रमेश लेखकलाई पक्राउ नगरेसम्म चाहिँ अब तपाईँले सामाजिक सञ्जाल मार्फत दबाब अभियान सुरु गरेको,
अख्तियारको प्रमुख दबाब, हजुर हजुर हामीले चलायो दबाब, हजुर हटाउने कुरा, हजुर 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 उहाँलाई पनि, हजुर प्रेमलाई हटाउने, त्यसपछि चाहिँ उता प्रधान न्यायाधीशज्यूलाई पनि हटाउने,
अख्तियार प्रमुखलाई पनि हटाउने अभियान सुरु गरेको हो, प्रेम राईलाई हटाउने अनि प्रधान न्यायाधीश प्रकाश राउतलाई पनि हटाउने।
हजुर हजुर हटाउने।
उहाँले त सरकारलाई साथ दिन्छु, जेएनजीको भावना अनुसार चाहिँ काम गर्छु भन्नुभएको छ त नि।
कहाँ दिन्छु, कहाँ गरेछ, एउटा पनि काम अहिलेसम्म गरे छैन, देखाउँछ न काम गरेछन्। उहाँ हटाएर यो देशमा उहाँको राजनीति नियुक्ति छ होइन, उहाँको राजनीति नियुक्ति सबैलाई खारिज गरेर होइन, खारिज गरिसकेपछि यो अलिक सुधार आउँछ, उहाँ राजनीतिक नियुक्ति खारिज गरेर। अनि त्यसपछि चाहिँ अख्तियारमा पनि के काम भएको छ, पुरानो फाइलहरू छँदैछ, त्यत्रो एउटा पनि फाइल अगाडि बढेको छैन। सबैभन्दा भ्रष्ट हेर्दाखेरि त मलाई लाग्छ अख्तियार नै हो कि
भनेपछि अख्तियारका सबै पदाधिकारीलाई हटाउनु पर्छ,
हटाउनु, एक्सचेन्ज आउट।
आउटै गर्ने।
अख्तियारको होइन, उहाँको जति पनि कर्मचारी छ सबैलाई आउट गरेर सिंहदरबारभित्र भएको कर्मचारीलाई आउट गरेर यो मेरो सोचाइ हो कि हाम्रो टिमको सोचाइ हो,
ए सिंहदरबारका निजामती कर्मचारीलाई पनि हटाउने
हटाउने सम्पूर्ण एक पिउनसम्म
सम्भव छ त त्यो? यत्रो संरचना चलिरहेछ, मुलुक यसैबाट चलिरहेछ,
सम्भव छ नि। अर्को आउँछ, बाहिरको आउँछ, कहिले नगएको मान्छे आउँछ।
कानुन चाहियो, कानुन संशोधन गर्नु पर्यो, कसरी काम गर्ने?
यो कर्मचारी सर्वबरुमा पनि कानुनै हुन्छ, हुँदैन नि।
होइन, हटाउन त चाहियो नि त, कानुन चाहियो नि त।
सर्व
निजामती कर्मचारी थायी सरकार हटाउनु त कठिन छ नि त।
मिल्छ, संशोधन गरेर मिल्छ। यो सडकबाट आएको सरकार हो, यो चुनाव गराएर भोट पाएर आएको होइन कि। एकलौटी गरे पनि हामी खबरदारी गर्छौँ नि, हामी हेर्छौँ नि, एकलौटी गर्छ, हेरौँला नि।
भनेपछि तपाईँहरू निजामती कर्मचारीलाई पनि, सिंहदरबारका निजामती कर्मचारीलाई पनि हटाउनु पर्यो, अख्तियारका सबैलाई सरुवा गर्नु पर्यो, सबैलाई हटाउनु पर्यो, अख्तियारका प्रमुखहरूलाई पनि र न्यायाधीशहरूलाई पनि हटाउनु पर्यो।
हजुर हजुर सरुवा गरेर अरू बाहिर सरुवा गरेर, हजुर हजुर सम्पूर्णलाई हटाएर
सर्वोच्च अदालतको मात्रै कि उच्च अदालत र जिल्ला अदालतमा पनि धेरै छन् त न्यायाधीशहरू त।
सबै अदालतको सरुवा गरेर अरू आउँछ। देशमा पनि धेरै जनसङ्ख्या छ नि, वेल एजुकेटेड धेरै छ नेपालमा।
अनि सबै मुद्दा माग सम्बोधन भएन भने तपाईँहरू के गर्नुहुन्छ?
सकेसम्म त हुन्छ नि, यो पहिला यो तिनवटा भएको छैन अनि धेरै कुरा गर्नै परेन कि यो पहिला यो दुई तिनवटा होस् न।
यही मुद्दा हो सबभन्दा गम्भीर। तपाईँ जुन विषय उठान गर्नुभएको छ नि, प्रधान न्यायाधीशलाई हटाउनु भनेको
हामीहरूको साथीलाई त्यत्रो, हामीहरूको साथीलाई हत्या त्यत्रो गरेछ, अहिलेसम्म कारबाही भएको छैन, अनि यो गरिदिन्छु त्यो गरिदिन्छु, त्यो कुरै गर्नु परेन। फर्स्ट लटमा यो काम गरोस् न, त्यत्रो दिन भइसकेछ, समय छैन,
6 महिनामा निर्वाचन गर्ने भनेको छ।
त्यो हुँदैन, 1 2 3 हुँदैन, हुँदैन।
ए निर्वाचन हुँदैन। अनि निर्वाचन भएन भने त फेरि संसद बिउतिन्छ, संसद बिउतेपछि उही पुराना दलका नेताहरू मन्त्री प्रधानमन्त्री बन्छन्। तपाईँहरू सबैलाई फेरि राज्यद्रोहको यत्रो जलाएको छ, यत्रो तोडफोड भएको छ, उनीहरू आक्रोशित छन्, ती सबैले तपाईँलाई उल्टै मुद्दा लगाएर जेल हाल्न सक्छन्।
लाउँछ, हामीलाई लाउँछ।
त्यसरी तपाईँ के गर्नुहुन्छ?
उनले जुन यस्तो छ कि जुन घुसपेटियाहरू छ नि, भन्नुभयो नि यो रक्षा बम उनीहरू, उहाँ त परिचालित छ, उहाँलाई के हुन्छ, हुँदैन नि। जुन चाहिँ सिडिओ कार्यालयबाट परम लिनुभएको छ नि, के भन्छ आदेश लिनुभएको छ नि, उहाँले त राजद्रोहको मुद्दा लाग्छ नि। हामीहरू उहाँको टिममा छु होइन, त्यत्रो सङ्गठन छ हाम्रो ठुल्ठुलो, हामीहरूलाई लाग्छ नि राजद्रोहको मुद्दा, उहाँहरूलाई के लाग्छ? लाग्दैन नि। उहाँहरू त सेटिङमा आएको छ, उहाँले त्यतिकै छुट पाउँछ। लाग्ने भनेको हामीहरूको शहीदको रगत खेर जान्छ यसरी। केही थाहा छैन कि कुन मिटिङ कहाँ भइरहेछ, केही थाहा छैन कि त्यो मन्त्रीहरूले एकलौटी गर्न खोजे हो, के गरे हो, थाहा पनि हुँदैन कि। तर खबरदारी गर्छु यहीँबाट, हाम्रो साथीहरू छ अझै त्यत्रो हाम्रो बाबा पुर्खाकोदेखि चाहिँ यो कब्जा गरेकोलाई हटाउन मिल्छ अनि यिनीहरूलाई हटाउन मिल्दैन, काम नगरेपछि हटाउन मिल्दैन,
भनेपछि 6 महिनामा निर्वाचन हुँदैन।
हुँदैन। मलाई जस्तै लाग्छ हुँदैन होला।
अनि त्यसपछि फेरि सुशीला कार्की सरकार त असंवैधानिक भइहाल्यो, अवैधानिक हुन्छ। त्यसपछि के हुन्छ
पहिला काम गरोस् न, नेपाली जनता छ साथमा, काम गरोस् न, उहाँहरू काम गरोस् न, म भन्छु काम गरोस् न, आजको आज काम गरोस् न।
फेरि? त्यो 23 र 24 गते, 23 र 24 गतेको
सर्वप्रथम हाम्रो
पहिलो काम के गर्नु पर्यो सुशीला कार्की नेतृत्वको सरकारले?
जुन हत्याराहरूलाई कारवाही गर्नु पर्यो, कानुनको दायरामा ल्याउनु पर्यो, तुरन्तै एरेस्ट गर्नु पर्यो।
23 गतेको हत्यारालाई कि 24 गतेको विध्वंसकारीहरूलाई? त्यो पनि बहस भइरहेछ।
23 गतेको
24 गतेको यत्रो तोडफोड भएको छ, आगजनी भएको छ, त्यसलाई छानबिन नगर्ने
गर्ने,
कुन प्राथमिकतामा?
जस्तै सरकारी सम्पत्तिहरू तोडेकोलाई गर्नुपर्छ। घुसपेट भएको छ नि, तपाईँहरूले पनि थाहा छ नि, यत्रो दिन भइसक्यो, हेर्नुभयो होला सामाजिक सञ्जालमा त्यतिकै आएको छ।
है 23 को गत महिनाको 23 गतेको जेन–जी विद्रोहको 23 र 24 दुइटै छानबिन हुनुपर्छ।
हुन्छ,
तर चर्चा चाहिँ राजनीतिक दलका कार्यकर्ताले बढी 24मा बढी जोड दिइरहेछन्।
यस्तो छ नि हाम्रो एउटा म भिडियो हेरेको छु कि एकजना दिदी हुनुहुन्थ्यो कि, अनि प्रहरीलाई पिटिरहेको थियो, प्रदर्शनकारी घुसपेटियाहरूले पिटिरहेको थियो होइन, उसलाई बचाऊ बचाऊ भनेर उसलाई सेभ गर्न खोज्यो, अनि एकजना पेट्रोल बम हालेछ कि पुरै छाला गएको छ,
भनेपछि घुसपैठ भएको छ 23 र 24 गतेको विद्रोहमा, विशेष गरी 23मा भएको छ कि 24मा घुसपैठ भएको छ?
भएको छ। हामीहरू त पढ्ने विद्यार्थीहरू 23, 24, 25 वर्ष 27 वर्षको, हामीलाई कहाँ थाहा हुन्छ कुन मन्त्रीको कुन नेताको घर चाहिँ कहाँ हो, के थाहा हामीलाई?
छाने छाने यसो यस्तो प्राविधिक रूपमा चाहिँ घर चलाएको छ।
हामीलाई त थाहै हुँदैन। हामीलाई त कलेज कहाँ छ, कलेज हेरेको छु नि,
नामी कलेज, विलियन्स स्कुल,
उहाँहरू अब कसको कलेज हो थाहा भएन, तर हामीहरू पढ्ने कलेजहरू कहाँ के भएको छ, केही भएको छैन नि, ढुङ्गा पनि हानेको छैन कसैले। तर हेर्नु न, अब उहाँको
आर्जु र आर्जुसँग नाम जोड्ने कलेजहरू।
पार्टीको चाहिँ व्यक्तिले होइन, एउटा पार्टीको व्यक्तिले अर्को पार्टीको व्यक्तिलाई होइन पार्टी कार्यालय जलाएको छ, तपाईँहरू पनि हेर्नु भएको छ नि।
ए भनेपछि पार्टी पार्टीकै घुसपैठ भएको छ।
हजुर हजुर, टिकट नपाएर आफ्नै पार्टीको मान्छेले टिकट पाएको छैन, उसले आक्रोशमा आफ्नो पार्टी कार्यालय जलाइदिएछ।
कसैलाई नथुन्नु भनेको छ र त सुदन गुरुङले हो?
पहिला चाहिँ यो उनीहरूलाई थुनोस् न फर्स्टमा
पहिला चाहिँ कसलाई थुन्नु पर्यो?
हत्यारा,
हतियारलाई। 23 गतेको हतियारलाई थुन्नु पर्यो।
23 गतिको हत्यारा आदेश दिने र लिने दुवैलाई,
आदेश दिने लिने दुवैलाई कारवाही गर्नु पर्यो, थुन्नु पर्यो।
कारवाही गर्नुहोस्। पहिला थुनोस् न, कालकोठरीमा हाल्नुहोस् न,
गौरीशङ्कर कार्की नेतृत्वको छानबिन आयोग बनाएको छ त, त्यसले थुनिहाल्छ नि।
कहाँ थुन्छ, छुट्टै बनाएर थुनोस् न, जोसुकै थुनोस्।
भनेपछि केपीएललाई पक्राउ गरिहाल्नु पर्यो, रमेश लेखकलाई पक्राउ गरिहाल्नु पर्यो, काठमाडौँको सिडिओलाई पक्राउ गरिहाल्नु पर्यो,
अहिलेको अवस्थामा गरिहाल्नु पर्यो, तुरन्तै गर्नु पर्यो। सिडिओलाई तुरन्तै, डिएसपी एसपी हजुर आइजिपीलाई पनि गरिहाल्नु पर्यो।
नेपाल प्रहरीको प्रमुखलाई नि पक्राउ गरिहाल्नु पर्यो, थुनिहाल्नु पर्यो।
उहाँले कसले आदेश दिएछ छाने?
सक्छ सुशीला कार्की नेतृत्वको हिम्मत छ? त्यति यति ठुलो एक्सन लिनको लागि हिम्मत छ?
खै हेरे अनुसार मिडियामा त अस्ति त भनिरहेको थियो 5 दिनभित्र कारवाही गर्छु,
यो पुरानो भिडियो हो, नयाँ होइन।
त पुरानो हो त, 5 दिन त प्रधानमन्त्री भइसक्यो होला नि, भइसकेको छ। यथार्थ के कुरा छ, सही सत्य बोल्नु चाहिँ कसले डराउँछ? यथार्थ कुरा छ जो गरोस् न, गरोस् न काम, स्वागत छ उहाँलाई, स्वागत छ के गरे हुन्छ।
अब 5 दिनमा गरे हुन्छ। अनि
2 दिनमा यस्तो यस्तो सर के
भ्रष्टाचारलाई छानबिन कहिले गर्ने अब?
पहिला यो काम गरोस् न, त्यसपछि यो भ्रष्टाचार यो गर्ने त्यो गर्ने होइन, धेरै धेरै ठुलो कुरा चाहियो कि पहिला दुईटा काम मात्रै गरिदियोस्।
जम्मा त तिनवटा काम त छ। एउटा 23 र 24 गते छानबिन गर्ने, हत्यारालाई हत्कडी लगाउने, दोस्रो भ्रष्टाचारीलाई पाता कसेर हत्कडी लगाउने, तेस्रो निर्वाचन गर्ने त हो नि।
हतकडी अझै थुप्रै कुरा छ, यो तिनटै मात्रै होइन।
अरू के के छ?
पहिला यो काम गरोस् न, संविधान संशोधन गर्नुपर्छ
अरू पनि माग छन् तपाईँहरूको? हो, मैले त्यहाँ कुरा उठाउन खोजेको थिएँ, संविधान संशोधन सम्भावना छ।
छ, उहाँ नभएसम्म चाहिँ कहाँ हुन्छ? संविधान संशोधन गर्नुपर्छ।
त्यो त उहाँले प्रष्ट भनिसक्नुभयो आफ्नो सम्बोधनमा, 6 महिना पछाडिको निर्वाचन हुन्छ, निर्वाचनले संसद बनाउँछ, त्यो संसदले संविधान संशोधन गर्छ भन्नुभएको छ।
हामीले यो निर्वाचन चाहिँ निर्वाचन गराउनलाई गरे होइन, यत्रो ठुलो आन्दोलन जनआन्दोलन गरे होइन। यो आन्दोलनलाई जनआन्दोलन पनि घोषणा गर्ने मेरो माग छ।
तपाईँले 82को जनआन्दोलन भन्नुभएको छ होइन, तपाईँहरूले जेएनजीहरूले, त्यो सम्भावना छ?
हजुर हजुर हजुर,
प्रधानमन्त्रीले वास्तै गर्नुभएको छैन।
छ। अस्ति भेट्नु भएको थियो, त्यही कुरालाई लिएर मैले गएको थिएँ त्यहाँ, फेरि जान्छु, चाँडै जान्छु।
तपाईँहरू एकैचोटि जानुहुन्छ सबै ग्रुप नै?
हाम्रो 30-40 जनाको साथीहरू जम्मा हुन्छ होइन, त्यहाँ अस्ति बनाएको जुन टिम छ सब टिमको साथीहरू जान्छु। बाहिरको मान्छेलाई एउटालाई पनि म अब भित्र जान दिँदिनँ कि उहाँ गएर अर्को कुरा के, अरू कुरा अरू कुरा, उसले अर्को कुरा उठायो, उसले अर्को कुरा उठाछ, त्यसरी त हुँदैन नि।
रक्षा बमले संविधान संशोधन अहिले सम्भव छैन भनिरहेछन्,
कहाँ उहाँको कुरा,
प्रदेश खारेज पनि सम्भव छैन, गर्नु हुँदैन भनिरहेछन् उनीहरूले।
कहाँ उहाँ त भित्र गएर गृहमन्त्रीको स्वकीय सचिवसँग सेटिङ मिलाएर भित्र गएको छ कि प्रधानमन्त्रीको स्वकीय सचिवसँग सेटिङ मिलाएको मलाई थाहा भएन। तर यसरी त कहाँ मिल्छ त्यो? उसले कमसेकम जेन–जीको प्रतिनिधि साथीहरू त चुन्नु पऱ्यो नि, उहाँ चुनेर पठाउनु पऱ्यो नि। हामीसँग नेम लिस्ट थियो, उसमा त पऱ्यो, त्यहाँ 11 जना भनेर गयो, 25 जना पुगेछ। यसरी त हुँदैन नि। यसरी के कुरा गर्ने?
त्यो त
त्यहाँ जुन हामीहरूको जुन मिटिङ भएको थियो, पहिला चाहिँ मिटिङ भएको थियो, त्यो मिटिङमा चाहिँ उहाँले हुनुहुन्थेन, अनि त्यसपछि कसरी थाहा हुन्छ उहाँलाई हामीले के कुरा लिएर गइरहेको छौँ भनेर उहाँलाई कसरी थाहा हुन्छ? हचुवाको भरमा कुरा गर्छ।
भन्दा केपी शर्मा ओलीले भनेको कुरा मिल्न थाल्छ त। हारा हुमा बनेको सरकारले हामीलाई हाम्रो राहदानी, हाम्रो पासपोर्ट रोक्का गर्न सक्छ, हामीलाई विदेश जान रोक्न सक्छ भनेर केपी ओलीले अस्ति धम्की दिइसके।
हेर्दै जाउँ न के के हुन्छ, हेर्दै जाउँ न।
हारा हुमा बनेको सरकार हो रे, केटाकेटीको सरकार हो रे यो त।
हामी चाहिँ यस्तो छ कि यस्तो छ, हामी चाहिँ ठुल्ठुलो कुरा गर्दैनौँ कि गर्न हुँदैन, ठुलो कुरा गरेर हुँदैन क्या, चुप लागेर पनि हुन्छ।
तपाईँलाई केपी ओलीको पछिल्लो गतिविधि तपाईँले हेरिरहनु भएको छ?
हो सब थोक वाच गरेर उहाँहरूको पनि टिममा हाम्रो मान्छे छ, न्युज आइरहेको हुन्छ, खबर दिने पठाएको छु नि।
उनका कार्यकर्ताले बोले
एमालेको पनि छ, माओवादीको पनि छ, कङ्ग्रेसको पनि छ,
ए तपाईँले ती पार्टीहरूमा पनि तपाईँहरूका मान्छेहरू छन्, खबर गरिरहेछन्,
छन्, खबर गरिरहेको छ, एक एक अपडेट आइरहेछ
उनीहरू तपाईँहरूको विरुद्धमा के योजना बनाइरहेछन् थाहा पाउनु भएको छ?
पाछो।
के के बनाइरहेछन्?
यो चाहिँ अब चाहिँ यो चाहिँ नभनौँ होइन,
थोरै भन्न मिल्ने जति थोरै।
हाम्रो टिममा घुसपेट गर्न पठाएको छ, यो कुरा चाहिँ 1 2 3 आएको छ, अस्ति नै आएको थियो। अनि हिजो चाहिँ अनलाइन खबरमा हेरिसक्यो, अनलाइन खबरले गेम खेल्न खोजेछ, आज बिहान पनि हाल्दैछ कि त्यही कुरा, बिहान पनि त्यही कुरा हाल्दैछ,
मैले पनि पढेँ समाचार तपाईँहरूको।
राति पनि हाल्यो, बिहान पनि हाल्यो, एउटै समाचार सेम सेम। हेर्नु त कसरी हालेछ, यो गेम खेल्न खोजे होइन। आधिकारिक व्यक्ति एकातिर अनि बिना आधिकारिक एकातिर, यसरी कहाँ हुन्छ? हुँदैन नि। हामी आधिकारिक व्यक्तिलाई मान्छौँ,
अब भ्रष्टाचार सम्बन्धी छानबिन आयोग कहिले बनाउने भनेर प्रधानमन्त्रीले मन्त्रीले के भनेका छन् तपाईँहरूलाई?
भनेको छैन यो कुरा भने चाँडै बनाउँछु भनेर अब भनेछ, तर अहिलेसम्म थाहा भएन, थाहा हुन्छ बिस्तारै भोलिदेखि।
भनेछन्?
अब यस्तो छ कि हाम्रो साथीहरू चाहिँ थुप्रै हस्पिटलहरूमा थियो, अनि भेट्दै अब थोरैजना एडमिट हुनुहुन्छ।
अब एक थरी मान्छेले चाहिँ अब जसको ज्यान गयो, जसको मृत्यु भयो, उनीहरूले क्षतिपूर्ति लिइसकेका छन्। त्यससँगै आन्दोलनमा क्षतिपूर्ति लिनु भनेकै सम्झौतामा आन्दोलन टुङ्गिसक्यो, आन्दोलनमा सम्झौता टुङ्गिसक्यो।
कहाँ सम्झौतामा होइन कि सम्झौतामा होइन, मान्छेको के किमत जो 10-20 लाख हुन्छ? यो त हुँदैन नि। 10 लाख 20 लाख दिएर के हुन्छ? यो किमत होइन कि यो भनेको यो मानवता धर्म हो क्या हाम्रो। हामीले त्यो कसाई जस्तो होइन कि हाम्रो यो धर्म मानवता धर्म हो, बुझ्नुभयो होइन?
त्यसकारण
मलाई काटे पनि उतिकै दुख्छ, तपाईँलाई काटे पनि उतिकै दुख्छ, बुझ्नुभयो? तर जसको छोरा आज शहीद भएको छ उसले चाहिँ के दुःख अब भइरहेको हुन्छ, एकपल्ट सोच्नुहोस् न, तपाईँ सोच्नुहोस् न।
पक्कै पनि,
यो भिडियो चाहिँ जतिजनाले हेरिरहेको छ उसको घर परिवारलाई कमसेकम सम्झोस् न, कुरा बुझोस् न, आँखा कमसेकम अहिले नभए पनि सुत्नु बेलामा चाहिँ यो कुरा चाहिँ मनन गर्नु होला। कसैको आमा छोरा मरेछ भनेर त्यो कुरा सम्झिनु न एकपल्ट, कसैको खुट्टा काटेछ, खुट्टा सम्झिनुहोस् न एकछिन।
पक्कै नै। तपाईँहरू यस्तो भन्नुहुन्छ, तर एक थरी मान्छेले के भनिरहेको छन् भन्दाखेरि यो आन्दोलन कम्प्लिट प्रायोजित आन्दोलन भनिरहेछन्। विदेशी शक्ति केन्द्रको, युरोपियन युनियनको, अमेरिकनहरूको, भारतीयको, रको, सिआइएको अनेक अनेक खालको चाहिँ टिका टिप्पणी विश्लेषण भइरहेछन्।
छ
त्यो
हाम्रो हामीहरूको साथीहरूलाई फोन गरिरहेको हुन्छ, कति फोन मलाई पनि आएको छ, आइज भनेर। जाँदिनँ, किन जानु पर्यो, जाँदिनँ,
सुदन गुरुङलाई नै परिचालित भनिरहेछन्, फ्री तिब्बत मुभमेन्टको मान्छे भनिरहेछन्, हो त्यो खालको गतिविधि गरिरहेछन्। तपाईँले बुझ्नु भएको छ?
थाहा पाएको छैन पक्का।
पक्का हो?
तर एम्बेसीको मान्छेहरूले हामीलाई, हाम्रो साथीहरूले फोन गरिरहेको हुन्छ, हामी चाहिँ जाँदिनँ,
ए एमबेसीबाट चाहिँ फोन तपाईँलाई आइरहेछ?
निरन्तर आइरहेछ, जाँदिनँ, सबै फोन गर्छ, फोन गरेछ साथीहरूले, सबै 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 A to Z सबैले
कुन कुन एमबेसीले फोन गर्छन्? अमेरिकन, भारतीय, युरोपियन युनियन, चाइनिज, नेपालमा भएका सबै एमएसीहरूले फोन गरेर तपाईँलाई के भन्छन्?
फोन गरेछ, भेटौँ भनेर कुराकानी गरौँ। के कुरा गर्ने, किन कुरा गर्नु
तपाईँले किन भेट्ने र के कुराकानी गर्ने भनेर सोध्नु भएको छैन?
सोधे हो, भेटेर भन्छु।
के भन्छन्?
हामीले भेटेको छैन, कसैले पनि भेटेको छैन। हामीहरू एकजुट छौँ। हाम्रो साथीहरू त्यस्तो विदेशी दलालहरूलाई पनि भेट्दैन, उनीहरूको कुरा पनि मान्दैन। त्यही हो।
मान्छेहरूले यहाँ यो जेन–जी भने कि विदेशी दलाल रहेछन् भनिरहेछ।
कहाँ भन्छ विदेशी दलाल, हामीले भेटेको छैन। रियल जेन–जीलाई वास्तवमा भनौँ नि, यहाँ काठमाडौँमा भात खाने पनि पैसा हुँदैन, बुझ्नुभयो सर?
वास्तविक जेन–जीलाई चाहिँ काठमाडौँमा भात खाने पैसा पनि छैन,
छैन।
करोडौँ करोडको डलर आइसक्यो भनिरहेछन्।
कहाँ थाहा हुनु, यहाँ भात खानु पैसा छैन अरू साथीहरूलाई। साथीहरू कोठामा पकाएर हाम्रो जेन–जीको, हाम्रो जुन हामीहरूको साथमा रियल जेन–जीहरू होइन, तपाईँहरू पनि सुन्नुभयो होला, कोठामा चाहिँ बसेर भात तरकारी पकाएर खान्छु। अनि करोडौँ करोडौँ करोड त्यस्तो वाहियात कुराहरू तपाईँहरू नसोचिदिनु होला कि,
होइन, बजारमा जे चर्चामा आएको छ, अब कसैले बारबारा फाउन्डेसनले लगानी गरेको छ, कसैले सिआइएले, कसैले चाइनिज एजेन्टहरू, कसैले रले, अनेक अनेक खालका कुरा आइरहेछ नि बजारमा त। तपाईँहरूको त्यही तपाईँहरूसँग छलफल भइरहेछ, कुराकानी भइरहेछ, यावत कुराहरू भइरहेछन् नि त। त्यो त प्रश्न पार्नु पर्यो नि त। नागरिकहरू त भुलभुलैया परिसके, झुकिरहेछन्, के हो झुक्किन खोजिरहेछन्, के हो के हो भनेर।
हामीलाई थाहा भएन।
त्यो तपाईँहरू कुनै पनि विदेशी शक्ति केन्द्र र कुनै पनि फाउन्डेसन जस्ता कुनै पनि सङ्घ संस्थामा तपाईँहरू अहिलेसम्म कुरा पनि गर्न जानु भएको छैन र कुरा पनि गर्नु भएको छैन र कुनै रकम कुनै पनि सहयोग लिनु भएको छैन।
होइन, त्यस्तो गर्दै त्यस्तो गर्दा अहिले पनि तपाईँहरू हिँड्नुहोस् होइन, हामीहरूको कोठामा गएर हेर्नुहोस्, हाम्रो जेन–जी साथीहरूको पनि ठाउँमा पुग्नुहोस्, हेर्नुहोस् उहाँको अवस्था के कस्तो छ। हामीले एक आपसमा होइन सहयोग भावनाले पनि हिँडिरहेको छौँ।
पार्टी खोल्ने कि नखोल्ने?
पार्टी खोल्ने 50% काम भइसकेको छ अलरेडी।
जेएनजीको पार्टी आउँछ, के नाममा आउँछ?
पार्टी आउँछ हाम्रो पार्टी अहिले चाहिँ विधानमा काम भइरहेछ, 50% काम भइसकेछ। तर हामी चाहिँ पार्टीको उहाँ पनि
पार्टीको नाम के रहन्छ? जेन–जी।
होइन, अहिले भन्न सक्दैन,
पछि जेएनजीको छुट्टै पार्टी खोल्ने तयारी भइरहेछ, विधान लेख्ने काम भइरहेछ।
भइरहेछ 50% जति अफिस सफिस सब कुरा सब चाहिँ हामीले सेटअप गरिदिइसकेछ, बिस्तारै बिस्तारै भइरहेछ, चाँडै हुन्छ। यहीँ आएर भन्छु तपाईँहरूले पनि यही ठाउँमा।
यो पार्टीमा चाहिँ बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ र लगायतका महावीर पुनहरू रहन्छन् कि रहँदैन? ल खुलासा गर्नुहोस् त आज। उहाँहरू अहिले जो मन्त्रीमा हुनुहुन्छ, जो बाहिर चर्चामा छन् नि, बालेन शाहहरू, मैले फेरि नाम लिएँ, कुलमान घिसिङ अहिले व्यापक चर्चा छ होइन।
हजुर,
सुदन गुरुङ कुलमानको मान्छे भनिरहेछन्, सुदन गुरुङ के अरे चाहिँ बालेन शाहको मान्छे भनिरहेछन् बाहिर मान्छेहरूले। उहाँहरू चाहिँ तपाईँहरूको पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न? खुलासा गरिदिनुहोस् त आज।
त्यो भन्न सकिँदैन क्या, छैन।
छलफल भएको छैन?
Welcome छ उहाँहरूलाई, आओस् न, welcome छ। तर जेन–जीको पार्टी एउटा हुन्छ, नयाँ विचारधाराका साथमा, फरक शैलीमा,
कस्तो हुन्छ पार्टी?
फरक हुन्छ, फरक पार्टी। जुन पुराना दलहरू छ नि फरक, उहाँहरूले चुनौती दिने खाले पार्टी, new agenda, new vision छ।
के के छ एजेन्डा?
तपाईँले यहीँ आएर भन्छु कि यही ठाउँमा हाम्रो हाम्रो काम भइरहेछ, हाम्रो कानुनी सल्लाहकारहरू काममा लागेछन् यहीँ हो,
एक दुईवटा यसो खुलासा गर्नुहोस् न। त्यो पार्टीको अध्यक्ष को त?
त्यो भन्न सकिँदैन।
सुदन गुरुङ, पुरुषोत्तम यादव, या जितेन्द्र प्रताप सिंह,
होइन होइन होइन, त्यो अहिले भन्नै सक्दैन। होइन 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 होइन, यस्तो अहिले हामी चाहिँ पार्टी होइन, त्यो पनि भन्न सकिँदैन क्या।
या बालेन शाह? हर्क साम्पाङले छुट्टै पार्टी खोलिसके, के भन्नुहुन्छ?
बधाई छ, आउनुहोस्, चुनावमा सँगै लडौँला, भेटौँला,
बालेन शाहको छुट्टै पार्टी आउने चर्चा छ,
होस् न,
कुलमान घिसिङ नजिक भएको उज्यालो नेपाल भन्ने पार्टी दर्ता भइसक्यो भन्ने चर्चा छ।
हुन्छ हुन्छ हजुर हुन्छ,
अनि कतिजना नयाँ पुस्ता लड्ने त? रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी छुट्टै छ फेरि।
उहाँको कुरा नगर्नुहोस् न। हाम्रो पार्टी छुट्टै हुन्छ जेन–जीको, तर फेरि फरक शैलीमा के
त्यसो भए संहिताको बारेमा के हुन्छ?
र पूर्ण बहुमत आउँछ हामीलाई, सरकार बनाउने 2/3 बहुमत आउँछ,
जेएनजीको पार्टीको पूर्ण बहुमत आउँछ, 2/3 बहुमत आउँछ अनि सरकार बनाउँछ जेन–जी पार्टीले।
सरकार बनाउँछ जेन–जीको पार्टीले। हाम्रो टिमहरू खटिसकेछ क्या, अलरेडी खटिसकेछ देशभरि, प्रत्येक ग्रुपमा होइन, पार्टीको ग्रुपमा पनि हाम्रो जेन–जी साथीहरू छिरिसकेछ क्या, छ अलरेडी छ, एक एक मेसेज आइरहेछ नि,
देशभरि नै खटिसकेको छ।
तपाईँको सङ्गठन छैन? ती काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपाको सङ्गठन छ
सङ्गठन छ, सङ्गठन छैन भने मसँग 2-2.5 लाख कसरी छ साथीहरू?
भन्ने ठाउँमा भोट हाल्छ नि त।
किन हाल्दैन? जति पनि मासु भात पैसा जतिसुकै बाँटे पनि नि भोट हाल्ने भनेको हामीहरूलाई।
अनि सागर ढकालहरू, निकोलस भूषालहरू, उनीहरू पनि पार्टी खोल्ने, उनीहरू पार्टी खोल्ने तयारी गरिरहेछन्।
सागर दाईलाई अस्ति भेट भएको थिएँ, जुन हाम्रो कमिटी हो जेन–जीको कमिटी गठन हुँदाखेरि एकपल्ट म भेट भएको छु, उहाँ पनि आउनु भएको थियो। सागर दाई
अनि पार्टी चलाउनलाई त पैसा चाहिन्छ नि त, कसले दिन्छ पैसा?
दिन्छ पार्टी, आमाहरूले दिन्छ,
बाबुहरूसँग माग्ने, आमा बाउसँग आमा बुवासँग माग्ने।
बाबा आमा दिन्छ, आमा दिन्छ, कानमाको बेचेर हामीहरूको शहीद परिवारको आमाहरू भनिराख्नु भएको छ कि छोरा तपाईँलाई होइन कहिले पछाडि नहट कि यो कानमाको तपाईँको लागि हो,
कानमा लगाएको टप बेचेर, घाँटीमा लगाएको तिलरी बेचेर सहयोग गर्छु भनेको छ।
हामीलाई सहयोग गर्नु भनेछ।
बालेन शाह चाहिँ तपाईँहरूकोसँग सम्पर्कमा छ कि छैन?
छैन,
मान्छेले खोजिरहेछन् बालेन शाहलाई।
खै थाहा भएन, खोजिरहेछ, किन खोजिरहेछ?
बालेन शाह यो सबै योजना जति भयो घटनाक्रम र जति सरकार बन्यो, सरकार नै उसकै रोड म्यापमा बनेको हो, जति भयो घटनाक्रम यो जेन–जी आन्दोलन नै बालेन शाहको रोड म्यापमा चलेको भनेर भनिरहेछन्।
एम्बुलेन्स वितरण गरेर हुँदैन के, एम्बुलेन्स वितरण गरेर हुँदैन। धेरै कुरा नबोलौँ, यो यसरी हुँदैन कि,
भने तपाईँहरू बालेन शाहसँग पनि असहमतिमा हुनुहुन्छ?
धेरै कुराहरू नभनौँ न सर। जुन महाराजगञ्ज टिचिङ अस्पतालमा गएको थिएँ त्यहाँको हेरेर होइन, आजसम्म त्यही सम्झना आउँछ कि
टिचिङ हस्पिटलमा पनि बालेन शाह देखिनु भएन, काठमाडौँको मेयर सिभिल हस्पिटलमा पनि देख्नु भएन, वीर अस्पतालमा पनि देख्नु भएन, आर्यघाटमा पनि देख्नु भएन, किन
शहीदको सब यात्रा गर्दाखेरि
पनि देखिनु भएन?
किन
23 र 24 त उहाँको सामूहिक सञ्जालमा स्ट्याटस आइरहेको थियो, फर्क जेन–जी,
किन तपाईँ भनिदिनुहोस् न सर।
किन होला? हामीले त बुझिरहेको छैनौँ, तपाईँहरू त सम्पर्क हुन्छ कि भनेर।
होइन, हामी त जुनियर छौँ, तपाईँ त सिनियर हुनुहुन्छ, तपाईँ भनिदिनुहोस् न।
बालेनसँग चुनाव पछाडि भेट्नै सकिएको छैन अहिलेसम्म। चुनाव अगाडि भेटिएको थियो दुई चार पटक, धेरैपल्ट भेटिएको थियो, चुनाव पछाडि एउटा सार्वजनिक कार्यक्रम मैले भेटेको हुँ।
त्यो कुरा अहिले नभनौँ, तर यहीँ हेरेर भन्ने छु, बाचा गर्छु।
है, तपाईँ विशेष खुलासा गर्नुहुन्छ केही समय पछाडि।
हजुर,
रवि लामिछानेलाई के भन्नुहुन्छ?
रवि लामिछानेले उहाँलाई कारागारबाट निस्किनु पर्थेन क्या, उहाँले बुझिदिनु पर्थ्यो कि, उहाँको पार्टीको व्यक्तिहरूलाई बुझिदिनु पर्थ्यो कि कारागार हाम्रो, किनकि कैदीबन्दीहरू उहाँले हेरेर सम्पूर्ण कैदीबन्दीहरूले भागेछ कि देशैभरिको कारागार फुटाएर।
त्यो देशभरिको कारागारबाट बन्दी भाग्नुको कारक चाहिँ रवि लामिछाने? उहाँ पनि त फरक विचारधाराको मान्छे हो नि त।
सिनियर को हो? अनि उहाँ अनि त्यसपछि अरू जलेश्वरको कैदी बन्दी भाग्दाखेरि अपराधी हो उहाँ पनि त, उहाँको पनि नयाँ न्यू भिजन हुन्छ नि,
पछि रवि लामिछाने कारागारबाट भाग्नु चाहिँ गलत थियो,
गलत थियो
तर तपाईँलाई साथ दिन्छु भनिरहनु भएको छ उहाँले।
होइन? हामीहरूसँग त्यस्तो व्यक्तिको साथ पनि चाहिएन कि, साथै चाहिएन।
पछि रवि लामिछानेको
यस्तो कैदीबन्दीहरू भागेछ, हत्या गर्छ, के के गर्छ, तपाईँहरूले न्युज त हेरिराख्नु भएको छ नि।
त्यो त राज्यको सुरक्षा कमजोरी हो भनिरहेको छ। रवि लामिछाने त सुरक्षा कारणले राज्यले नै बाहिर पठाएको, बाहिर जानुहोस् भनेको भनेर भनिरहेछन् उनका कार्यकर्ताहरूले।
कहाँ त्यत्रो आन्दोलन भएको छ, कहाँ राज्यले अनि कैदीबन्दीमाथि किन गोली चलायो राज्यले भने, अनि कैदीमाथि किन गोली चलायो नेपाली सेनाले, भन्नुहोस् न, किन चलायो?
पछि तपाईँहरू रवि लामिछानेसँग पनि मिल्नको लागि तयार हुनुहुन्न, बालेन शाहसँग तपाईँले प्रश्न बोल्नु भएन, मिल्न पनि सक्नुहुन्छ नमिल्न पनि सक्नुहुन्छ। अब अर्को हर्क साम्पाङलाई तपाईँले अब नयाँ बन्ने जेएनजीको पार्टीमा हार्दिक स्वागत गर्नुभयो होइन?
स्वागत छ हाम्रो पार्टीमा आउनुहोस्, जो पनि आउन मिल्छ क्या, तर आउँदाखेरि फरक विचार फरक शैलीमा आइदिनुहोस्।
पछि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री के हुन्छ तपाईँहरूको? अहिले तपाईँले प्रधानमन्त्री भनिरहनु भएको छ।
अहिले चाहिँ क्वेसन मार्क नै राखौँ यसमा।
अनि सङ्घीयताको बारेमा प्रदेश खारेज कि राख्ने?
पुनर्गठन
सङ्घीयता प्रदेशको पुनर्गठन, प्रदेश सभा राख्ने कि नराख्ने, के छ विधानमा?
हजुर, यस्तो छ कि प्रदेश सभा पूर्ण प्रदेशलाई पूर्ण गठन गरिसकेपछि त्यसलाई घटाएर प्रदेश सभा त भइहाल्छ नि। जस्तै यसले 7वटा प्रदेश छ भनेर
सबै प्रदेशहरू भ्रष्टाचारको थलो बन्यो भनिरहेछन्,
बनेछ, अलरेडी बनेछ,
सबभन्दा बढी त मध्य प्रदेशमा भइरहेछ भनिरहेछन्।
छ
भ्रष्टाचारको थलो मध्य प्रदेश सरकार।
छ छ। मसँग एकजना एक्सपर्ट भेट्यो कि, त्यो उहाँ एक्सपर्टसँग चाहिँ प्रमाणसहित नेपालमा भ्रष्टाचार भएको 50,000 करोडको प्रमाण छ कि
एकजना व्यक्तिसँग नेपालमा भ्रष्टाचार भएको 50 करोडको प्रमाण छ, 50,000 करोडको प्रमाण छ।
नेपाल 50,000 करोडको प्रमाण छ।
तपाईँ कुनै दिन खुलासा गर्नुहुन्छ?
हो, खुलासा गर्छु म,
प्रधानमन्त्रीलाई भन्नुभयो?
कुरा भएको छ,
ठुलै मान्छे हो।
रिसर्च गर्ने मान्छे हो, उहाँले चाहिँ सबै प्रमाणसहित के कार्यान्वयन गर्यो भने त्यो प्रमाणको आधारमा भोलिदेखि थुन्न मिल्छ कि नेता व्यापारी।
अनि धर्मको बारेमा, व्यापार धर्मको बारेमा के भन्नुहुन्छ? हिन्दू धर्म राख्ने कि नराख्ने?
तपाईँले प्रश्न एकदम अप्ठ्यारो गरिदिनु भएको छ कि
यो आम मान्छेको प्रश्न। जेन–जी त के हो के हो भन्ने भइरहेछ मान्छेहरूलाई, कस्तो पार्टी खोल्छ, के गर्छन् जेएनजीहरूले, आन्दोलन सकियो, जेन–जी पनि सकियो भनिरहेछन्। तपाईँले पार्टी खोल्ने तयारी गर्नुभएको छ, अब त एजेन्डाको बारेमा छलफल हुन्छ।
यस्तो छ कि यस्तो समयमा होइन, यो प्रश्नको उत्तर दिँदाखेरि के हुन्छ भनेर हिन्दू धर्म भन्दा मेरो मुखबाट निस्क्यो भने भनिदिनुहुन्छ राजावादी हो भन्नुहुन्छ, तपाईँ पनि भन्नुहुन्छ होइन। यसको कुरा चाहिँ अहिले नगरौँ, बिस्तारै।
भनेपछि तपाईँको भित्र मनमा चाहिँ हिन्दू धर्म चाहिँ राख्दा के फरक पर्दैन भन्ने मनसाय, यसरी बुझौँ मैले। राज
होइन,
संस्थाको सान्दर्भिकता र आवश्यकता छैन, बरु हिन्दू धर्मको छ,
छैन, छ
राज संस्थाको छैन।
छैन। तर यो अहिले यो धर्मको कुराहरू नगरौँ सर, होइन, बरु पछि आएर होइन।
यो पनि यत्रो पेचिलो बनाएको छ कि हो,
अब ए होइन, म परिपक्व छुइनँ, सुन्नु सर, म परिपक्व छुइनँ होइन। अनि यहाँबाट भनिदिँदाखेरि अप्ठ्यारो हुन्छ नि मलाई।
यत्रो विद्रोह गर्ने तपाईँहरू परिपक्वता अब हुनै पर्यो नि, परिपक्वता देखाउनै पर्यो नि सबै एजेन्डाहरूमा।
हामी कहाँ, हामी अहिले बाख्रा मार्न हिँडेछु, बाघ मरेछ, बाघलाई कसरी उठाउने त्यो थाहा छैन, अनि बाघ त्यो कुहिने लागेछ,
अब त्यसले गनाउँछ फेरि, त्यसको व्यवस्थापन भएन भने त गनाउँछ फेरि, त्यसलाई त सक्नुहुन्छ व्यवस्थापन गर्न।
गनाउँछ क्या, गनाउँछ। बाख्रा मार्न हिँडेछु, बाघ मरेछ,
अब बाघ मरिसक्यो, बोक्न सक्नु भएको छैन, अब व्यवस्थापन गर्नु पर्यो, कसरी गर्ने त?
बोक्न सकेछ न्यू मेथडले,
छ आइडिया?
साइन्सको फर्मुला युज गरेर कि
भनेपछि अब राजनीतिमा होमियो।
होमियो राजनीतिमा को यो पहिलो कदम हो हाम्रो क्या। यो राजनीतिको पहिलो कदममै यस्तो भाषा भनेर हेर्नु न के के हुन्छ।
अब धेरै विषय छन्, परराष्ट्र नीति कस्तो हुन्छ, नेपाल भू राजनीतिको चक्करमा छ, चीन र भारतको पेचिलो अवस्थामा छ, भोलि उस्तै पऱ्यो भने तपाईँहरूको पार्टी ठुलो पार्टी बन्यो भने यो सबै व्यवस्थापन गर्नुपर्छ।
गरौँला, गर्छु।
यत्रा ठुला शक्तिशाली सङ्गठन बोकेर बसेका दलहरू छन्,
उहाँहरूसँग त उहाँहरू रहोस् न, भ्रष्टाचारी जति सबै भित्र, अनि त्यसपछि एमाले काङ्ग्रेस माओवादी एकातिर गठबन्धन गरोस्, अनि हाम्रो पार्टीले गठबन्धन गर्दैन, डाइरेक्ट आउँछौँ,
भिड्ने हो। भनेपछि संविधान संशोधन चाहिँ हुनुपर्छ,
हुन्छ। संविधान संशोधन हामी गर्छौँ, त्यति गरेर छाड्ने, त्यति गरेपछि त्यसमै चाहिँ थुप्रै कुरा आइहाल्छ कि 10,000 माग 20,000 माग त्यसमै भइहाल्छ कि।
गरेरै छाड्ने हो। तपाईँहरू दललाई प्रतिबन्ध लगाउने तयारीमा हुनुहुन्छ भनेर व्यापक चर्चा छ हो।
प्रतिबन्ध होइन, लाउँदिनँ, आओस् न, होइन आओस् न, भ्रष्टाचारी जति सबै भित्र का जेल हाल्ने अनि मात्रै चुनाव गर्ने, त्यसपछि उहाँहरू गठबन्धन गरेर आओस्, Open challenge.
काङ्ग्रेस एमाले माओवादी लगायत ए भनेपछि पहिला भ्रष्टाचारलाई जेल हाल्ने अनि मात्रै चुनाव गर्ने, ओपन च्यालेन्ज।
हामीहरू एकातिर, उहाँहरू तिनटै दल गठबन्धन गरेर आओस्,
भ्रष्टाचारीको छानबिन गर्ने, तिनीहरूलाई जेल हाल्ने, अनि त्यसपछि काङ्ग्रेस एमाले माओवादी एकैचोटि मिलेर आउँदाखेरि पनि तपाईँहरू भिड्ने,
भिड्ने
ओपन च्यालेन्ज भनिरहेका छन् तिनीहरूका कार्यकर्ताले।
ओपन च्यालेन्ज। हामीहरू पनि ओपन च्यालेन्ज भने हो।
तिनटै पार्टी गठबन्धन गरेर आओस् होइन, भ्रष्टाचारलाई पहिला भित्र हाल्छु, संविधान संशोधन गर्छु, अनि त्यसपछि ओपन च्यालेन्ज गठबन्धन गरेर आओस्,
लड्न तयार,
लड्न तयार, सिङ्गल। उहाँहरूको राजनीति ज्ञान धेरै होला क्या,
त्यसोलाई त
एजुकेसनको ज्ञान हामीसँग ल्याओस् न, कम्पिटिसन ल्याओस् न, कुद्नमा ल्याओस्, हरेक क्षेत्रमा ल्याओस् न, अगाडि सुनि उहाँहरूभन्दा।
अब तपाईँको बाउआमाले तपाईँलाई भोट हाल्छन् त्यसो भन्छन् पुरानो दलका?
हाल्छ हाल्छ होइन, हामीहरू सम्झाएको छु के, सम्झाएको छु, ठग्या हो के, बुवा आमालाई हजुरबुवालाई ठग्या हो के, त्यो कुरा सबैजना बुझिरहेछ के, तर अब ठकाउँदैन, नेपाली जनता ठकाउँदैन के, ठगिँदैन के,
अब ठगिँदैनन्, मासु भातमा भोट हाल्छन्, 1000 रुपियाँमा भोट हाल्छन् नेपाली जनता।
होइन हाल्छ, देओस् न, लिन्छ तर भोटै दिँदैन के, जति दिए पनि लिन्छ, मासु भात पनि खान्छ उनीहरूले, पार्टीको व्यक्तिहरूले, तर भोट उहाँहरूले दिनुहुन्न कि। अहिले पनि हामीहरूको जुन उहाँहरूको प्लान बनाइरहेछ नि, हरेक कुरा हरेक प्लान चाहिँ हामीलाई थाहा छ कि जेन–जी पुगिसकेछ,
ए जेन–जी घर घर पुगिसकेको छ, तर ठुलो जेएनजीको ठुलो मत नेपाल बाहिर छ
पुगेछ। फेरि यस्तो हेर्नु न, उहाँको परिवार पनि नेपालमै हुनुहुन्छ नि।
होइन? त्यो नेपाल बाहिरको त्यो ठुलो मतलाई पनि मतदानको प्रक्रियामा लाने तपाईँको प्लान योजना छ?
हाम्रो विदेशमा सुन्न, हाम्रो विदेशमा होइन, युरोप सुन्न, युरोप कन्ट्रीहरूमा बसेको छ दाइहरूसँग होइन पनि व्यापक कुरा हुन्छ। हामी आउँछौँ भनेर भोट दिन भनेर पनि कुरा गरिराख्नु भएको छ, सपोर्टमा छौँ, साथमा छौँ भनेर। त्यसपछि गल्फ कन्ट्रीमा बस्ने हाम्रो थुप्रैजना छ नि गल्फमा बस्ने,
ठुलो सङ्ख्यामा नेपालीहरू गल्फ कन्ट्रीमा छन्, खाडी मुलुकमा छन्।
गल्फमा छ, खाडी मुलुकमा, उहाँ खाडी मुलुकमा माको दाइहरूले भनिरहेको हुन्छ नि भाइ, मैथिलीमा भन्छ कि बडी चाहिँ तराई बेल्टकै छ क्या, मैथिलीमा के भन्छ भनिदिउँ
उनीहरूलाई भन्नु त।
भाइ, कहियो नै तँ सब तोरा गर्व करै छी कि कहियो पछाडि नै हट्या, तोरा साथमे छियो, तोरा सबके साथमे छियो।
त्यसो भनेर फेरि उपेन्द्र यादव छन्, सिके राउत छन्, महन्त ठाकुर छन्, महेन्द्र राय यादव छन् तराई मधेसमा।
जतेके माई के जे आँखि में से जे लोर जे एलै ने, ओहिके व्यर्थ नहीं जाय दिह, साथ में छी, ओहिके लागि जे करऽ पड़े करे लागि तयारी छी। के भन्नुभयो सर?
होइन, उपेन्द्र यादव छन्, महन्त ठाकुर छन्, रघुवीर महासेठ अस्ति त्यत्रो आन्दोलन पछाडि फुलमाला लिएर चाहिँ एयरपोर्टमा व्यापक उनले शक्ति प्रदर्शन गरिरहेछन्, महेन्द्र राय यादवहरू छन्, प्रभु शाहहरू छन्, सिके राउत छन्, यत्रा शक्तिशाली मान्छेहरू छन्। ल मधेस प्रदेश तपाईँ त्यहीबाट प्रतिनिधित्व गर्नुहुन्छ, भोलि सायद तिमीहरू तपाईँ चुनाव लड्नुहुन्छ होला, सक्नुहुन्छ उहाँहरूलाई?
म त त्यहीँबाट होइन, त्यहाँबाट पनि गरिरहेको छु, देशबाट पुरै सम्पूर्ण देशको चाहिँ एजेन्डा बोकेर हिँडेको मान्छे हो।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने तपाईँको उम्मेदवार को?
बिस्तारै हेरौँ न के हुन्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको
तर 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 सुन्नु न, हाम्रो गल्फमा बसेको साथीहरूले के भन्छ, यो सबै दलहरूले गठबन्धन गरे पनि होइन, होइन, जसपा लोसपा जनमत
के भन्छ? जनमत,
सबले गठबन्धन गरिसके पनि होइन, हामी पनि चुनौती दिन्छौँ, गरोस् न, जति गर्छ जति गठबन्धन।
काङ्ग्रेस, एमाले, माओवादी, नागरिक उन्मुक्ति पार्टी।
अहिले के भनौँ कि लाजमर्दो कुराहरू छ कि विभिन्न पार्टीको ठुल्ठुलो नेता, वरिष्ठ नेता, महामन्त्री, अझै अझै के भन्छ त्यो थाहा पनि छैन, सबले फोन गरेर गरिरहेछ हाम्रो साथीहरूलाई,
आऊ भनेर।
तपाईँकोमा आउँछु भनेर
ए ती ठुला दलका पार्टीका नेताहरूले, ठुल्ठुला नेताहरूले पनि जेएनजीको पार्टीमा आउँछु भनेर आह्वान गरिरहेछन् प्रत्येक पार्टीको।
आह्वान गरे। प्रत्येक पार्टीको
अनि तिनीहरू ल्याउने कि नल्याउने?
आए आओस्, तर
पुरानै मान्छे आए,
उम्मेदवारको रूपमा होइन, एज अ भोटर
ए भोटरको रूपमा मात्रै ल्याउने।
ल्याउने,
पुराना दलका ठुला नेताहरू आउँछु भनेर तपाईँलाई भनिरहेछन्, ल्याउँछु ल्याउने, तर भोटरको मात्रै रूपमा ल्याउने, पार्टीमा उम्मेदवार चाहिँ दिन नदिने।
नदिने,
तपाईँहरूको अभियान सफल होस् र यो मुलुकले द्वन्द्वमा फस्छ भनिरहेछन् एक थरी मान्छे, यो मुलुक त्यो नफसोस्।
फस्दैन फस्दैन, हामी द्वन्द्वको तर्फ जाँदैन कि।
गृहयुद्ध हुन्छ भनिरहेछन्, त्यो नहोस्।
हजुर, विभिन्न शक्तिहरू लागिसकेछ, तर हामीहरूले चुनौती गर्छौँ, सकेसम्म चाहिँ चुनौती गर्छौँ, सामना गर्छौँ।
तपाईँहरू सचेत हुनुहुन्छ नि? फेरि उठ्छ जेन–जी पुस्ता, फेरि उठ्न सक्छ।
पहिला त यो कुरा भएको थियो नि, जेन–जी उठ्छ भनेर, तर कसरी उठ्यो थाहा भयो नि तपाईँहरूलाई थाहा छ नि कसरी उठ्यो भने हेर्नुभयो नि, त्यसरी नै उठ्छ।
हेऱ्यौँ भनेपछि देशभरको जेन–जी आजको दिनसम्म पनि एउटै कित्ता र एउटै मुद्दामा छ।
छ।
ठ्याक्कै समय सक्यो। यो समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
कस्तो धन्यवाद छ।
आज हामीले विशेष गरी अहिलेको यो विषम परिस्थितिमा जेन–जी नागरिक सरकार र यो सरकारले गर्नुपर्ने विषय र जेएनजीको माग र जेएनजीले अहिले प्रस्तुत गरेका विषय प्रसङ्गमा समाजमा विभिन्न खालका कोणबाट टीका टिप्पणी र विश्लेषणहरू भइरहेछन्। यो माग सम्बोधन हुन्छ कि हुँदैन, भ्रष्टाचारलाई पाता कस्ने, सुशासन कायम गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने लगायतका यी विषयहरू अहिलेको यो सरकारले गर्न सक्छ कि सक्दैन या सरकार निर्वाचन गर्नको लागि मात्रै तयार भएको भन्ने विषय नै उठान भएको छ। र आज हामीले यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो जेन–जी अभियानका केन्द्रीय सह–संयोजक जितेन्द्र प्रताप सिंह। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।